अर्कै खालको ढुङ्गा माटो जस्तो।
एकदम राम्रो अनौठो ढुङ्गा। अनि यहाँ चाहिँ तपाईँको यो ढुङ्गा चाहिँ हेर्दै बस्छ नि त होइन, त्यसले गर्दाखेरि यो ढुङ्गाको चाहिँ एउटा चौतारा बनाउने विचार कस्ट त्यसै पनि लाग्छ। यसलाई यो कुदेको कस्ट लाग्ला, अनि यसलाई उ गरेको मूर्तिकार कस्ट लाग्ला, के लाग्ला। अनि यो चाहिँ मैले के सोचेको भने हामी श्रम।
मान्छे नै राक्षस हो।
पर्यटक हिसाबले नि यो पानीले पर्यटक पनि बोलाउँछ। यो चाहिँ हामीले चाहिँ यो बनाएको ठुलो पानीहरू, यो पानी त नि तालै बन्छ सिंहदरबारमा,
अझ के गोलाएर यता अलिकति खाल्डो बनाइदिनु।
अनि पानी आकाशबाट परेपछि थपिन्छ, तालै बन्छ कि। अनि माछाहरू पाल्नुपर्छ आफू
त्यो हङकङको जस्तो, हङकङमा त ठुलो ड्यामहरू छ नि,
यो ड्याम बनाउने ठाउँ यो तल त्यो जङ्गल छ नि सर्दुको तल, त्यहाँ लगेर ड्याम बनाउनु पर्छ क्या।
तर यस्तो छ कि
त्यो चाहिँ अलिकति माथि नै बनाउनु पर्छ
यो एरियाको यो जति पनि धरान एरियाको यो छ नि, यो उता त्यहाँसम्मको यो चतारादेखि लिएर यो
किन यो जमिन मुनि पानी जान्छ तपाईँलाई थाहा छ?
त्यही त
यो म्याक्सिमम भने नै यिनीहरू सबै तलको मधेसको जति पनि बासिन्दाहरूले यहाँ त आउँदै पूजा
यो भूगोल होइन, लेटाङसम्म जस्तो त्यहाँ टाढी भन्दैन, मधुमल्ल टाढी हो, त्यहाँदेखि उता चाहिँ फेरि अर्कै खालको ढुङ्गा माटो।
पनि हुन्छ है। पर्यटकको लागि हो भने सिजनल पर्यटक पनि गराउनु सकिन्छ। सिजनल पर्यटक
फुटाउने
फुटाउने हो त अघि फुटाइसक्थ्यो नि राज दाजुले, हेरिराख्नुहुन्छ। ड्याङ्क ड्याङ।
ए म पनि अब किन यो गरेछ, अब त ह्यामरले हान्दा हुन्छ भन्छु नि।
होइन नि, चोक्टा चोक्टा भइसक्थ्यो नि। यति दुःख गरेर झिक्दै हुन्छ अनि कहाँ अहिले आएर ह्याम्बर ठोक्या हो त नि। कम त दुःख गरिराख्नु भएको छ।
त्यो बाँसको गलहरू चाहियो नि त त्यसो भए।
हाम्रो राजेश दाईले अर्को भोपाल राई कि लिम्बू पो हो तिमी? यस्तो छ यहाँ दाजुभाइ दिदीबहिनीहरू यसरी खटिराख्नु भएको छ।
बाजिराख्नुपर्छ नि।
ल होइन, यो अजङ्गको देउता निस्को कि क्या हो राजेश दाई? राम राम राम, राजेश दाई सुति नै सक्यो त हौ भने। ल लगाउ लगाउ।
यो नाना ढुङ्गा।
चेपुवा चेपुवा हालौँ चेपुवा।
नेपालको भए राजाहरूले अघि भिजा बनाइन्छ।
ल त, अब यसलाई यसो बटारेपछि हुन्छ कि यसलाई
काट्ने त हो।
तरिकाले त हेपेकै हुन्छ, नाथे ढुङ्गा फुटाउनु फुस्किन्छ है फेरि।
भागभन्डा पऱ्यो भने चाहिँ आएर मलाई भन्दा हुन्छ होइन। अलिक पछि चाहिँ तपाईँहरू सिनियर बोजू दिदीहरूको लागि चाहिँ एकजना तपाईँहरूसँग कोअर्डिनेट गर्ने मान्छे छुट्याइदिन्छु, उहाँसँग भन्दा पनि हुन्छ। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँहरूलाई अलिकति गाह्रो परेको हुन्छ, तर सबै काम गर्दाखेरि ओहो म त ठगेँ जस्तो पो देखियो भन्ने मनमा आउँदाखेरि तपाईँहरूले फेरि काम गर्ने बल गर्दा तपाईँलाई साह्रो पर्न सक्छ क्या। त्यसले गर्दाखेरि तपाईँहरूले त्यो चाहिँ एकदम उ गरिदिनु। अनि के अरे हाम्रो यो ग्लुकोज पानीहरू अलिकति कम खाएको देख्दैछु मैले होइन, र नमिठो भए पनि एक घुड्का दुई घुड्का मात्र खानु पनि तपाईँहरूलाई एनर्जी दिन्छ है त्यसले चाहिँ। किनभने तपाईँहरूको यो कमजोरी हुँदै गर्दा काम गर्दै जाँदाखेरि डेली कामले तपाईँलाई असर पार्छ, वेट बोकेको हुन्छ, ड्याङ ड्याङ चलाउनु परेको हुन्छ होइन। त्यसले गर्दाखेरि हो। अब हामीले यो काम गर्नुभन्दा अगाडि र पछाडि स्ट्रेचिङहरू के के गर्ने भन्ने कुरा स्टिल त्यसको पाला आउँदैछ होइन, त्यो कुनै दिन गरौँला। त्यसले गर्दाखेरि तपाईँहरू त्यसमा विशेष गरी अनि हाम्रो यहाँ अरूबाट कतिजना चाहिँ कमान्डरहरू मैले भनिदिएको हुन्छु, लिडरहरू, उहाँहरूले प्लस अलिकति यहाँ अब डेली आउनुभएको र अलिकति तपाईँहरू ज्ञान भएको अलिकति नलेज भइसकेको मान्छेहरूले चाहिँ एउटा कुरा के गर्नु पर्यो, तपाईँहरू पनि भिजिलेन्ट भएर बसिदिनु पर्यो। यसो काम गरेको मान्छेहरू हेरिरहने होइन, अनि उहाँले कस्तो काम गर्दैछ, बा साह्रो परेको छ कि बा के परेको छ कि होइन, तपाईँले टाढोबाट नजरअन्दाज गर्नुहुन्छ। जस्तो तपाईँ उहाँ तपाईँ कि को यहाँ झार उखाल्ने तपाईँ हो? यहाँ झार उखाल्ने हुनु हिजो पनि उखाल्नु भएको थियो, आज पनि उखाल्नु भएको थियो नि?
गयो।
ए उहाँ हिजो र आज एक्लै झार उखालिरहनु भएको छ के। अनि हामी चाहिँ कस्तो भने एउटा फ्यामिली भएपछि खालि काम गर्छ गर्दैन मात्रै हेर्ने होइन कि उहाँलाई बा केही अरू केही छ कि होइन, अथवा चाहिँ ग्रुपमा उहाँलाई अलिक एडजस्ट भएन कि, त्यस्तो कुराहरू पनि याद गर्नुपर्छ।
त्यही भएर म चाहिँ उहाँसित बसेँ क्या अघि।
अनि उहाँहरूको प्राइभेसीलाई र उहाँहरूको स्वइच्छालाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ है। के अरे हामी श्रमदान हो र काम गर्नुपर्छ भनेर बोकेको बोक्यो बल गरे गरे गर्नु हुँदैन होइन। अनि अर्को कुरा मैले नोट गरेको तपाईँले ढुङ्गा पास गर्दाखेरि बल पास गर्दाखेरि चाहिँ जहिले पनि आफ्नो छेउको मान्छे कमजोरी छ कि के छ, साह्रो गाह्रो के छ, त्यो अनुसारको कामको रफ्तार हुनुपर्छ र अगाडि भन्ने वेट धेरै आयो भने होइन, त्यसले किनभने तपाईँको एउटा मुभमेन्टले तपाईँको के अरे उसलाई धेरै असर पर्छ क्या तपाईँको ज्यानलाई होइन। जस्तो मेरो यो 4 वर्ष अगाडि घुँडा मेरो फुटसल खेल्दा ठोकेको अहिलेसम्म निको भएको छैन क्या, कोही कोही घडाक्क गर्छ फेरि ऊ भइहाल्छ। अस्ति ससुरालीमा झन् धेरै सामान बोकेर मक्ख परेर गएको, 2-3 चोटि चिप्लेर खुट्टा खत्तम भइरहेछ होइन, रिकभरी नै हुनुको गाह्रो हुन्छ क्या। त्यसले गर्दाखेरि हामी एट the same time हाम्रो हेल्थलाई पनि केयर गरौँ होइन, अनि के अरे कामको रफ्तारलाई पनि याद गरेर काम गरौँ न होइन। अहिले हामी सबैजना एकदम ह्याप्पिली काम गरेको त्यो चाहिँ सबैभन्दा राम्रो हो, तर पनि केही त्यस्तो भयो भने। अनि मैले यो श्रमदान सुरुदेखि नै यो कुरा भन्छु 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 भनेर भनेको, तर अहिलेसम्म बिर्सिरहेको छु। अनि म पहिला धराने हाइकिङ गराउँदाखेरि पनि यो कुरा हाम्रो कम्पलसरी थियो रुटिनमा।
यो वाटर बोतल चाहिँ तपाईँको जुनै डिजाइनमा हेर्नु भने यसरी काटिएको हुन्छ होइन। यो चाहिँ खास खासमा तपाईँहरूलाई चाहिँ यसरी यसरी किचाएर होइन अनि बिर्को लाएर चाहिँ फ्याल्नु भन्नुको लागि हो। तर यहाँ चाहिँ यसको समस्या के छ भने यता उठाएर लानेले किन्नु मान्दैन के, किनभने उनीहरूको फ्याक्ट्रीमा काम गर्नु सजिलो हुन्छ, प्रब्लली यसलाई रिसाइकल गर्ने कस्ट थोरै हुन्छ होइन। तर त्यसले गर्दाखेरि हामीले चाहिँ जहाँसम्म लाग्छ साह्रै शुद्ध पानी चाहिँ खाएको छैनौँ है। त्यसले गर्दाखेरि हामीले अब के रुटिन राख्नुपर्ने, यहीँबाट सुरु गरौँ, यहीँबाट भएभरको मान्छेलाई चाहिँ प्लास्टिक सम्बन्धीको ज्ञान दिउँ होइन। यो चाहिँ तपाईँको निचोरेर यसो यसो गरेर चाहिँ टाइट बिर्को लाउनु भयो भने होइन, टाइट बिर्को लाउनु भने यति बस्छ। यो चाहिँ धेरै जान्छ क्या उसमा, उनीहरूले किनोस् नकिनोस् हामीसँग त्यो मतलब छैन। हिजो अस्तिसम्म चाहिँ अब बिचराहरूको पैसा आउँछ होला, यति आउँछ होला भन्थ्यो, तर यो राइट तरिकाले गरेन हामीले स्पेस हामीलाई कन्ज्युम हुन्छ। अनि त्यसरी बिस्तारै हामीलाई चाहिँ के हो, हामीले यो सरसफाइतिर पनि हाम्रो अलिकति ध्यान जान्छ। ल यो चाहिँ हामी सबैले बिस्तारै बानी गरौँ, आएन भने एकअर्कालाई सोधौँ सिकौँ होइन। होइन कतिको चाहिँ त्यो हावा जान्छ कि त्यो हुन्छ। ल अब अर्को एकदम इम्पोर्टेन्ट पोइन्ट, हामी यहाँ काम गर्दै जाँदाखेरि हाम्रो बन्डिङ पनि बढ्दै जाँदैछ, चिनजान पनि हुँदैछ, रमाइलो पनि हुँदैछ होइन, नटेला पनि अलिक धेरै खाँदैछौँ, सबै रमाइलो हुँदैछ होइन। त्यसले गर्दाखेरि अब यो हामी अहिलेसम्म गरेको दुःख र अब आउने दिनको दुःखको एउटा सम्झना बिर्सना एउटा सानो चिनो बनाउनु मन लाग्यो कि मलाई चाहिँ हामी श्रमदाताको होइन। त्यो चाहिँ चिनो के भन्दाखेरि अस्ति हाम्रो यहाँ राजेश दाईहरूले यहाँ खन्नु हुँदाखेरि यो ढुङ्गा भेट्यो, एकदम राम्रो अनौठो ढुङ्गा।
यता आउनु।
अनि यहाँ चाहिँ तपाईँको यो ढुङ्गा चाहिँ हेर्दै बस्छ नि त होइन। त्यसले गर्दाखेरि यो ढुङ्गाको चाहिँ एउटा चौतारा बनाउने विचार गरेँ मैले चाहिँ। मैले अध्यक्ष दिदीहरूलाई अघि नै भनिसकेको छु, इन्फर्म गरिसकेको छु। यो ढुङ्गालाई चाहिँ हामीले यो हाम्रो यो गल्फ खेल्ने ठाउँ र तल बिसाउने ठाउँ र चौतारीको छेउमा चाहिँ एउटा मजाको बस्ने ठाउँ बनाएर यसलाई चाहिँ तल सारेर लगेर ठक्क मुनि खुट्टा राख्छौँ, तल राख्छौँ। अनि यसमा चाहिँ तपाईँको हामी बुट्टा कुद्छौँ, यहाँ चाहिँ बुट्टा कुदेर मजाले बनाउँछौँ होइन। अनि यसलाई चाहिँ वरिपरि फुलहरू राखेर बनाउँछौँ। र यो चाहिँ हाम्रो अब यसलाई के भन्नु सुहाउँछ त होइन, श्रमदाता को लागि सम्झनामा त भन्नु मिलेन, हामी सबै यहीँ छौँ होइन। एउटा केही भनेर श्रमदाताको दिएको यो हुन्छ नि, हामीले यहाँको मेहनतको एउटा सम्झना स्वरूप यो बनाउने सोच गरेको छु होइन।
योगदान,
योगदान है, राम्रो शब्द योगदान। अनि यसमा पनि हाम्रो उहाँ दाई हुनुहुन्छ, उहाँ कविताहरू लेख्नुहुन्छ, लेख लेख्नुहुन्छ।
श्रमदाताको योगदान पनि हुन्छ।
अनि उहाँ दाईलाई नै अहिले चाहिँ यसो सोच्दाखेरि एउटा हाम्रो 8 लाइनको अथवा 6 लाइनको अथवा 4 लाइनको एउटा सानो कविता हामीप्रति समर्पित होइन, हाम्रो दुःखप्रति समर्पित गरेर यहाँ लेख्ने है। अनि त्यसपछि मुनि सम्झाएर गरेँ, अनि यहाँ चाहिँ बस्ने बनाउने एउटा। अनि यो चाहिँ म मूर्तिकारलाई बोलाएर यो ढुङ्गा चाहिँ कसरी कुद्दा राम्रो हुन्छ, के के गर्नु सकिन्छ भनेर सोध्छु होइन। यो चाहिँ लेख्नु मिल्ने ढुङ्गा हो के, अनि बुट्टाहरू हाल्नु मिल्ने। अनि यो ढुङ्गामा अब कस्ट त्यसै पनि लाग्छ, यसलाई यो कुदेको कस्ट लाग्ला, अनि यसलाई उ गरेको मूर्तिकार कस्ट लाग्ला, के लाग्ला। अनि यो चाहिँ मैले के सोचेको भने हामी श्रमदातैबाट पकेट मनी कलेक्सन भन्छ, थोरै थोरै पैसा के, त्यसमा चाहिँ फलानाले 2 रुपियाँ 50 पैसा दियो, फलानाले 1000 दियो, त्यस्तो लेखिँदैन। ड्याङ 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 उठाउँछौँ, ठिक्क कति हुन्छ, अनि फेरि अर्को दिन पनि 5 5 उठाउँछौँ। हामीले धरान रनमा पहिला फन्डिङ त्यसरी गर्थ्यौँ, भोलिन्टियर भाइ बहिनी आउँथ्यो, सो इच्छाले 5 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ त्यसो दिन्थ्यो। हामीले पनि यहाँ यसो 100 रुपियाँ 50 रुपियाँ होइन, के अरे 20 रुपियाँ 30 रुपियाँ यसरी उठाएर चाहिँ एउटा प्लास्टिकमा भेला पारौँ, एकचोटिले पुग्यो पुगेन अर्कोचोटि गरौँला, त्यसरी गरेर त्यो खर्चले चाहिँ गऱ्यो भने यो कसैको सहयोगबाट भन्दा पनि हाम्रो आफ्नै खर्चबाट, त्यो पनि थाहै नपाएको खर्च क्या। पकेट मनी भनेको कहिलेकाहीँ तपाईँ लुगा धुने बेला गोजी तान्दाखेरि होइन 25 रुपियाँ निस्किन्छ नि, त्यो चुरोट खानु नभ्याएको पैसा के, त्यस्तो खालको पैसाले चाहिँ हामी यसलाई चाहिँ के हो त्यस्तो खालको गरेर गर्ने चाहिँ एउटा सोइच्छा छ। यसमा तपाईँहरू कसैलाई होइन यो त नगरौँ होला भन्नुहुन्छ भने चाहिँ हामी पर्सनली डिस्कस गरौँ, यहाँ डिस्कस फेरि लामो हुन्छ होइन। तर सम्झनाको लागि चाहिँ यो चाहिँ हाम्रो ढुङ्गे गार्डन एउटा सानो बस्ने चाहिँ बनाउने सोच छ है, तपाईँलाई अहिले इन्फर्म गरेँ है। यो छ। अब अर्को इम्पोर्टेन्ट कुरा, यसबारे अरू केही कुरा जान्नु चाहेमा हजुरले भन्नुहोस् होइन, सो इच्छाले दिने, आज होइन है फेरि, आज होइन फेरि, कुनै दिन अगाडि नै खबर गरेर। र अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो उहाँ बोजू आउनु भएन है, एकजना बोजू आउनु, हिजो मसँग जानुभएको के अरे भाइ आउनु, उहाँको भदै पर्नेकोमा चाहिँ प्लान्ट रहेछ कि यो के अरे पाइनहरू धुपीहरू सबै एकदम मान्छेको हाइटभन्दा अल्गो अल्गो वर्षौँ रोप्नु भएको रहेछ क्या। अनि गमलामा हुर्काउनु भएको, गमलामा हुर्काको प्लान्ट हामीले सबैभन्दा राम्रो यहाँ हुन्छ, किनभने त्यो छिप्पु भइसकेको हुन्छ र ठुलो भइसकेको हुन्छ। जम्मा 40वटा जस्तो दिने कुरा गर्नुभएको छ। त्यसको मैले यस्तो एस्टिमेटेड भ्यालु त्यहाँ हेर्दाखेरि त्यो 3 लाख पुग्छ क्या त्यो सबै प्लान्टको। त्यो चाहिँ सबै उहाँले हामीलाई फ्रीमा दिँदै हुनुहुन्छ होइन। त्यसको लागि चाहिँ अब हामीले एउटा ट्र्याक्टर अर्गनाइज गर्नुपर्ने हुन्छ र भोलि 10:30 टु 11 बजेतिर चाहिँ हाम्रो एउटा टिम, हाम्रो राजेश दाईसँग सल्लाह गरेर एउटा टिम चाहिँ तल 8-9 जनाको टिम तल जानुपर्ने हुन्छ यहाँ आउनुभन्दा अगाडि। अनि त्यहाँ लोड गरेर बाँधेर अनि यहाँ ल्याएपछि हाम्रो टोलीले यहाँ अनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ को को जाने के के जाने हामी राजेश दाईसँग तपाईँहरूले सल्लाह गर्नुहोस् न ल। फोन गरेर 8 जना जति चाहिन्छ लोड गर्नुको लागि तपाईँको तल। अनि ट्र्याक्टर चाहिँ हाम्रो यहाँ बालुवा झार्ने ट्र्याक्टर चाहिन्छ, अर्को सानो ट्र्याक्टरमा अट्दैन। त्यसको लागि चाहिँ हामी अहिले खाजा खाँदै गर्दा प्लानिङ गरौँ। अनि त्यो प्लान्ट भोलि आइसकेपछि हाम्रो गार्डन टोली 4 जना हुनुहुन्छ नि, 4 जना 5 जना पो हुनुहुन्छ अहिले त, 5 जना हुनुहुन्छ होइन। 5 जना चाहिँ फेरि त्यसलाई हेरचाह गर्ने अनि त्यो उसको लागि ठाउँहरू बनाउने यता यता रेडी हुन्छ। त्यसपछि तपाईँहरूले स्नेक प्लान्टहरू के के रोप्ने, भोलि गार्डन टोलीको एकदम धेरै काम हुन्छ। र त्यो प्लान्ट ल्याइसकेपछि तपाईँहरूले प्लान्टहरू चाहिँ गनेर राख्नुपर्ने हुन्छ के, एउटा सानो नोटबुक ल्याउनुहोस् अनि गनेर एउटा एउटा नम्बर दिएर राख्ने, अनि भोलि पर्सि थाहा हुन्छ। नत्र भने चाहिँ तिहारमा आउँदाखेरि 40वटामा फेरि 38वटा मात्र हुन्छ है। त्यसले गर्दाखेरि त्यो पनि याद गर्नु पर्यो। र अब यो बाहेक चाहिँ हाम्रो भोलि एक दिन छ श्रमदान, त्यसपछि छुट्टी छ। त्यो छुट्टी कति हुन्छ भनेको चाहिँ भोलि नै एनाउन्स हुन्छ। हाम्रो अध्यक्ष दिदीबाट तपाईँहरूले खबर पाइहाल्नुहुन्छ। र भोलि नै ल्याउने होइन, उतै जानुपर्छ पहिला,
त्यो प्लान्ट चाहिँ भोलि नै ल्याउने हो भने यहीँबाट जानुपर्ने मान्छे कहाँबाट?
उता के अरे मिलन चोक छेउमा हो कि। अहिले यहाँ हाम्रो राजेश दाईसँग सल्लाह गरेर खबर गराएर गरौँ न। त्यहीँ नजिक हुनेहरू जाँदा हुन्छ। अब दिदीबहिनी दाजुभाइ को को त्यहाँ नजिक हुन्छ उहाँहरू जाँदा हुन्छ, त्यहाँबाट लोड गरेर ल्याउने अनि यहाँ चाहिँ हामी अनलोड गर्नेलाई रेडी भएर बस्नुपर्छ है। र त्यो बाहेक आज हाम्रो सानसानो कुराहरू एकदम धेरै भएको छ, उहाँलाई साह्रो परिसकेको धेरै भएको छ, राम्रो राम्रो कामहरू भएको छ। त्यसले गर्दाखेरि आजको लागि चाहिँ एकदम सबैलाई धेरै धेरै धन्यवाद। र उता चाहिँ आज चाहिँ खानाको मेनु भनिदिइहाल्छु, के अरे भात र चिकनले पर्खिरहेछ, प्लस भेजको लागि अर्कै बन्दोबस्त छ। हजुर
चिकन बफ अनि के छ पनिर।
ए
चिकन छैन, बफ र पनिर। चिकन नखाने।
ए त्यो पनि गर्दा हुन्छ। अब कविता लेख्नु जान्नेहरूले उहाँसँग पनि सरोकार गरेर लेख्दा हुन्छ। ल
आजलाई चाहिँ श्रमदान सकिसकेको छ र यहाँ दाइले ब्रिफिङ पनि गरिसक्नु भएको छ।
राजेश दाईसँग कुरा गरिहाल्नु ल गएर, अहिले खाना खाँदा खाँदै सल्लाह होस्।
विशेष गरी दाताबाट यहाँ प्लान्टहरू आउँदैछ, 3 लाख बढीको भनेपछि निकै ठुलो सङ्ख्यामा आउँदैछ। र आजलाई छुट्टी पनि भइसकेको छ। औजार बोकेर श्रमदाताहरू खाजाको लागि हिँडिसक्नु भएको छ। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणको भोलि चाहिँ तिहार अघिको अन्तिम श्रमदान तिहार पछि हुनेछ। आजलाई चाहिँ श्रमदाताहरू औजार लिएर फर्किसक्नु भएको छ र दाताहरू जोडिन चाहनुहुन्छ भने चाहिँ गोपाल दाई, विष्णु दिदी होइन यहाँ टिमसँग जोडिन पनि सक्नुहुनेछ भन्दै आजलाई चाहिँ यो दृश्य देखाउँदै र यो ढुङ्गाबारे जानकारी आइसकेको छ र लागेको कुराहरू चाहिँ तपाईँ पनि राखिदिनु होला। मलाई लागेको कुरा चाहिँ त्यसलाई बस्ने भन्दा पनि अझ पनि त्यहाँ कविता लेखिसकेपछि टेबल बनाउँदा चाहिँ राम्रो हुने थियो भन्ने लाग्छ। तपाईँहरूलाई के लाग्छ होइन, आफ्नो प्रतिक्रिया राखिदिनु होला भन्दै यो दृश्य देखाउँदै आज भने म पनि बिदा भएँ। हस् त, नमस्कार।